रहेछ हाम्रो यो चाहिँ गोर्खा चौतारी।
होइन अहिले यस्तो भयो हेर्नुहोस् यहाँ होइन, तर जिम्मु लाग्ने त अझै लगाए।
हजुर है,
नमस्कार सम्पूर्णमा। र यतिखेर चाहिँ म गोर्खा चौतारी यो साँझको समय आइसकेको छु। आज चाहिँ लाइट टेस्ट गर्ने भनेर चाहिँ यहाँनिर हाम्रो लाहुरे मामाहरूले भन्दै हुनुहुन्छ र लाइट पनि बलिसकेको रहेछ है। ल लाइट बलिसकेको रहेछ, यहाँनिर हामीले देख्न सक्छौँ। यसरी चाहिँ हाम्रो गोर्खा चौतारी। वाह ल दामी, यो साँझको समय पनि यस्तो दामी देखिँदो रहेछ, यस्तो राम्रो देखिँदो रहेछ है। ल आज मात्रै होला नि यो बत्ती बाल्नु भएको त।
थुप्रै आएको छ त, इन्टरभ्यू लिनु नि।
होस् रहेछ नि।
हो र। आमामा
यो तपाईको यो सिङ्गापुर हट छ नि, सिङ्गापुरको हटको साइडमा एउटा चाहिने रहेछ अनि यता एउटा चाहिने
यता एउटा मैले त्यो भन्नु आँटेको
पुगेन,
दुईटा अझै लाइनहरू छ। यो कुना र यो
हाम्रो गोर्खा चौतारीको लाइट टेस्ट भइरहेको छ अहिले चाहिँ। मामाहरू सबैजना यहाँनिर आइसक्नु भएको छ र दर्शक महानुभावहरू यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हाम्रो गोर्खा चौतारीको लाइट टेस्ट यहाँनिर भइरहेको अवस्था छ अहिले।
गार्डन साइडमा पनि चाहिने रहेछ गोपाल सर।
दामी, वाउ,
गार्डन साइडमा नि एक एउटा पलेसो दिनुपर्छ जस्तो देखिँदैछ।
ल
गार्डनमा
गुरु लिएर आउनुभएको, गुरु लिएर आएको गुरुआमा।
ल दामी देखिँदैछ हाम्रो यो चाहिँ गोर्खा चौतारी।
अब यो बिचमा त हुँदैन हो लाइट, हो त्यो लाइट अलि हुन्छ, तपाईँ सोह्र, तपाईँ त्यो त डाउन छ नि त होइन, पोल त बराबरै हो, तर डाउनले गर्दा अलिक ठुलो पावर लाउनु पऱ्यो हेलिजन, त्यतापट्टिको चाहिँ क्या अलिक होचो भयो।
माथि होइन मुनिकोलाई ताकेको
आज झिलिमिली गोर्खा चौतारी
एकदम झिलिमिली। आज लाइट अनमा कुद्दै कुद्दै आइपुग्यो यहाँ एकदम आज लाइट अन भयो, लाइट अनको प्रोग्राम थियो, राम्रो भयो।
है। यो लाइट अन भयो आज होइन? यो जङ्गलमा यस्तो हुन्छ भने सोचेको थियो होला त मामा।
त्यस्तो कहाँ सोधिन्थ्यो यहाँ त, निङ्ग्रो हुन्थ्यो अलिक कोही कोही बेला पहिला जमानामा होइन, कता कता लाजिमे साग हुन्थ्यो अलिअलि खोला खोला यहाँ भारी बोकेर हिँड्दा।
हजुर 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 है
अहिले यस्तो भयो हेर्नुहोस् यहाँ होइन, तर जिम्मु लाजिमे त अझै लगाए हुन्छ, एकदम राम्रो हुन्छ, गार्डन प्लान पनि लाउन सकिन्छ।
है। जस आज एकदम एक्साइटेड खुसी हुनुहुन्छ मामाहरू।
एकदम खुसी छ हेर्नुहोस् न, यस्तो झलल राति यस्तो भयो होइन, एकदम रमाइलो।
हजुर हजुर हजुर
यो ठिक्क शामको टाइममा राखेको प्रोग्राम पनि त्यो कारणले।
हजुर, जति अँध्यारो त्यति राम्रो।
र हेर्नुहोस् अहिले एकदम राम्रो, जति अँधेरो उति राम्रो, फेरि लाइटले ठाउँ ठाउँ एकदम डिम दिएको छ, राम्रो एकदम शोभा दिएको छ, शोभनीय छ हाम्रो भनौँ।
हस् हस्, thank you.
धन्यवाद।
ल।
यतिखेर हाम्रो कर्ण मामा हुन्छ, मामा सेवा हुन्छ। लाबुङ भ्यू पोइन्टमा छौँ, यो तपाईँले बनाउँदै हुनुहुन्छ।
हजुर हजुर।
आज झिलिमिली गोर्खा चौतारी,
यहाँ पनि एउटा बत्ती चाहिँ अलिकति यस्तो तरिकाले तल गएको लगाएको, अलिकति अँध्यारो पो भयो यतातिर।
लाबुङ भ्यू पोइन्ट अँध्यारो पो भयो त मामा, जोड्दै हुनुहुन्छ होला। भनेपछि कस्तो बन्यो भन्नुहोस् त मामा, यो बत्तीले
बत्तीले चाहिँ यो मेरो विचारमा अब उहाँको अब प्राविधिक पनि यहीँ हुनुहुन्छ, यसले चाहिँ फोटो खिच्दाखेरि चाहिँ त्यो रिफ्लेक्ट गरेर त्यो फोटोमा अलिकति एन्टी लाइट देखाउँदो रहेछ।
एन्टी लाइट देखायो,
यो चाहिँ उतापट्टि फर्काएर बरु अलिकति यता राखेर बरु उतापट्टि फर्किने खालको गऱ्यो भने चाहिँ फोटो खिच्दाखेरि पनि राम्रो आउँछ कि जस्तो लाग्छ मलाई चाहिँ।
राम्रो हुन्छ है। हस् हस्। यतिखेर हाम्रो धनबोल मामा हुन्छ, मामा सेवा र नमस्कार।
धन्यवाद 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 भान्जा।
मामा आज त मामा एकदम ह्याप्पी देख्छु नि।
हजुर हजुर, अब म सधैँ नै ह्याप्पी नै हो भान्जा।
मामा जय गोरख भनेर हिजो गर्नुभयो मामा होइन, आज त्यो पल्टनको याद आउँछ नि यहाँ हेर्दा।
हजुर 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 हजुर। त्यो पल्टनको त अब हामी पल्टनमा गरिराखेको काम कुदिराखेको, त्यो जस्तो अब जय गोराखहरू नाराहरू हाम्रो मोटोहरू हामी भनिराखेको, त्यस कारणले त्यहीकै झल्को आउँछ कि हामी
हजुर, आज त्यो मोटो लेखिएको ठाउँ झिलिमिली भयो होइन।
झेलमेली भयो। हजुर,
कतिको पल्टनको याद आयो मामा आज यो हेर्दा?
पल्टन त अब यो हाम्रो जति पनि छ हाम्रो यो ग्रुप ठुलो एउटा हाम्रो केन्द्र भन्छौँ हामीले।
हजुर हजुर
अनि केन्द्रबाट बिस्तारो बिस्तारो हुँदै हुँदै पल्टन हुन्छ, पल्टनबाट हुँदै कम्पनी हुन्छ, कम्पनी हुँदै प्लाटुन, प्लाटुन हुँदै सेक्सन हुन्छ। त्यस्तो गरेर अब त्यो ग्रुप त त्यो पनि हो, तर यो अहिले चाहिँ यसरी चाहिँ हामी जुटेका छौँ कि यो 1947 1947 भन्दा पहिला त हामी एकै ग्रुप थियौँ।
हजुर।
एउटा यो 47 पछि चाहिँ अब ब्रिटिस इन्डिपेन्डेन्ट भएर उता ब्रिटिसले लग्यो, अनि अहिले यहाँ फेरि हामी एक ग्रुप एक कट्ठा एकजुट हुने चाहिँ हामीले यो गोर्खा चौतारीले हामीलाई चाहिँ एकजुट हुने चाहिँ मौका पाएको हामी।
47 पछि छुटेको, अब यहाँ एक भयो। हस् मामा, thank you.
हजुर, धन्यवाद।
धन्यवाद, नमस्कारहरू
झिलिमिली गोर्खा चौतारी आज कतिको खुसी हुनुहुन्छ?
भन्नु पऱ्यो होइन, एकदम एक्साइटिङ, किनभने हजुर
श्रमदान गर्नुभयो, यति धेरै लगानी छ होइन?
यो दिनको लुक अलग्गै होइन, अब रातिको चाहिँ अब लाइट लुक हो, त्यसले गर्दा अलिकति राति आउटस्ट्यान्डिङ देखिँदो रहेछ भन्ने अब अहिले बुझिँदैछ।
हजुर।
धेरै राम्रो देखिँदैछ।
पल्टनको याद आउँछ नि
पल्टनमा त अब यस्तै हो नि, रात दिन एउटै त हो पल्टन त, रात दिन रातमा पनि त्यत्तिकै दिनमा पनि त्यत्तिकै एक्टिभै हो फौज।
है? है, आज अत्यन्त राम्रो गोर्खा चौतारी बन्यो।
करेक्ट, हजुर, एकदमै अति राम्रो। अनि अब अझै पनि हाम्रो फिनिसिङ बाँकी नै छ होइन, अझै लाइटिङ कहीँ बेसी यसलाई एडजस्टमेन्ट गर्नु बाँकी नै छ।
हजुर,
त्यसपछि चाहिँ फेरि जस तपाईँहरूले हेर्दा पनि हो रहेछ भन्ने चाहिँ थाहा पाउनुहुनेछ।
हस्, thank you मामा।
धन्यवाद।
यो लाइटले चाहिँ अलिकति डिस्टर्ब गर्दो रहेछ, एन्टी लाइट आउँदो रहेछ। ल आज चाहिँ झिलिमिली गोर्खा चौतारीको दृश्य तपाईँलाई मैले देखाइरहेको छु।
खुकुरी अर्को हुन्छ होला, खुकुरी
दाजु गोपाल दाजु हुन्छ, दाजु नमस्कार।
नमस्ते।
भनेपछि आज गोर्खा चौतारी होइन झिलिमिली भइरहेछ, जुन चाहिँ तपाईँहरूको मेहनत, तपाईँहरूको कोसिस आज उज्यालोमा परिवर्तन भयो
हजुर हजुर हजुर।
तल गएर देखाउने एउटा
है, कति खुसी हुनुहुन्छ?
अहिले जस्तो हाम्रो अहिले चाहिँ लाइट चेक हो मेन चाहिँ होइन, उज्यालो कति दिने भन्ने कुरामा अहिले एकदम धेरै ब्राइट लाइट पनि दिनु जरुरी छैन होइन।
हजुर हजुर हजुर।
तर अब लाइट बाँड्नु चाहिँ अलिकति बाँड्यो भने चाहिँ यो धेरै उज्यालो हुन्छ भन्ने प्लान भइरहेछ।
ओहो, भनेपछि अझै लाइटहरू राखिन्छ कि यति मात्रै हो?
जसमा अहिले यहाँ लाइटहरू होइन, यहाँ अब एक दुईवटा लाइट थपेर चाहिँ अलिकति के अरे चारैतिर लाइटको ब्यालेन्स गर्ने मात्र काम हो। यतिको उज्यालो ठिक छ होइन, तर अलिकति लाइटको एङ्गलहरू मात्र मिलाउने, एक दुईवटा लाइट
हजुर हजुर। ए भनेपछि अलिकति यसो यहाँबाट हेर्दा एन्टी लाइट फोटो खिच्दा पनि होइन, एन्टी लाइट चाहिँ अलिकति पर्ने रहेछ, अलिकति मिलाउनु पर्ने देखियो होइन लाइटको एङ्गल।
थोरै मिलाउनु पर्ने छ त्यसमा, एक दुईवटा लाइटहरू हामी खेलेर चाहिँ मिलाउँछौँ त्यसमा।
हो
अब अहिले यहाँ हामी फेरि सरसल्लाह गर्छौँ होइन, कता कुन कुन लाइट खेल्ने भनेर, अनि त्यसपछि गर्छौँ नि।
हजुर हजुर। फेरि पनि टेस्ट हुन्छ होइन?
त्यसपछि पनि फेरि टेस्ट गर्छौँ।
ल हुन्छ दाजु, धन्यवाद।
हुन्छ, धन्यवाद।
ल यसै गरेर यहाँदेखि झिलिमिली देख्छौँ हामीले।
यो हेर्नु पुतलो छ नि होइन, त्यो सबसे हाम्रो फ्लोर छ नि,
ए वाउ दामी। ल
हजुर।
त्यसको पनि कभर गर्ने हिसाबले
ल ए हामी ओह्रालोतर्फ अब झर्दैछौँ।
ए आउनुहोस्।
ल चाहिँ हाम्रो भ्यू पोइन्ट झर्ने बाटो। ल।
आज चाहिँ हामी ट्रायल जुन बिजुली कस्तो के हुन्छ भन्ने कुरो, तर अलिकति रात पो परेको छैन
हजुर हजुर हजुर। अब राति चाहिँ मजाले देखिन्छ, आज राति हेर्छौँ।
अब त्यही विचारले अब भने जस्तो सामान नपाए तापनि अब नेपालमा जे छ त्यही स्ट्यान्डर्डै गर्न खोजेको छौँ हामी है।
हजुर।
अब जम्मा यो स्ट्रिट लाइट चारवटा छ, अनि यो भित्र तिनवटा, अनि जम्मा चाहिँ 12वटा छ फ्लड लाइट हेलोजिन है।
कतिवटा बत्ती मामा जम्मा? हजुर, 12वटा चाहिँ हेलोजिन।
तर 90 वाटको चाहिँ 4वटा छ, ए 5वटा, अरू चाहिँ अलिक सानो।
हजुर। गोर्खा चौतारी वरिपरि चाहिँ कतिवटा छ मामा?
त्यही त तपाईँको यहाँ ठुलो चाहिँ अब तपाईँको 50को चाहिँ 90को चाहिँ 5वटा छ, अर्को चाहिँ तपाईँको 30को चाहिँ तपाईँको अब यो लाइनको भयो स्ट्रिट लाइट प्लस भित्र 4वटा छ गर्दाखेरि 7वटा स्ट्रिट लाइटको जम्मा चाहिँ।
एउटा, दुईवटा। हजुर हजुर। भनेपछि आज पहिलो झिलिमिली हेर्दैछौँ मामा।
हजुर, म पनि त्यही हो, यहाँ मेरो एक्साइटेड भन्दा पनि आफ्नो अनुभवलाई कतिको प्रयोग त्यहाँ कतिको, किनभने अब एउटा दुःख कुरो चाहिँ जुन यो बत्तीहरूको इलुमिनेसनको उ नै छैन कि तपाईँको कम्पनीको एउटा डाइरेक्टिभ या त उसको त्यो स्पेसिफिकेसन छैन यसको, त्यसले गर्दाखेरि एउटा अन्दाजकै उसमा चल्ने छ होइन।
एक्साइटेड हुनुहुन्छ मामा? प्रयोग गर्नु भएको छ। हजुर हजुर।
तर मैले चाहिँ अहिले 150 लक्स चाहिँ मिनिमम जमिनमा झर्ने हिसाबले गरेको छु। अब हेरौँ के हुन्छ। हजुर, जुन चाहिँ 150ले चाहिँ तपाईँले यसो पढ्नुसम्म सक्नुहुन्छ है।
है। हजुर, तपाईँको यो चाहिँ अहिले सामान नपाउने कुरा सुरुमा पनि गरेका थियौँ तपाईँलाई मैले है।
हजुर,
आज यो सामान यति जुट्टाउनको लागि कति सङ्घर्ष गर्नु पर्यो मामा?
साह्रै त परेन, किनभने काठमाडौँ कता अरू टाढोबाट ल्याउँदाखेरि चाहिँ पछि विशेष मर्मतहरू गर्दा समस्या पर्ने हुनाले मैले चाहिँ लोकलमै उहाँकै तर्फबाट गर्दाखेरि चाहिँ पछि उनीहरूले सप्लाई गर्नु सक्थ्यो होइन।
हजुर
हो, त्यो विचारले गर्दाखेरि मैले 3-4 ठाउँ कोटेसन गरेँ। कोटेसन गर्दाखेरि अब यहाँको ठुलो भनेको तपाईँको केसी र एउटा माथि कोसी रहेछ।
हजुर
अनि मैले चाहिँ अहिले केसीको चलाएको छु, उहाँलाई नै जिम्मा दिएको छु है यो।
है। अब यो चाहिँ तपाईँको एक प्रकारले दिउँसो जस्तो झिलिमिली देखिँदैछ आज गोर्खा चौतारी
हजुर, अब माथिको उज्यालो र तल जमिनबाट रिफ्लेक्ट भएको जमिनको उज्यालो चाहिँ अनुभव गरौँ न सबैले।
है। हस् मामा, धन्यवाद।
हस् त हुन्छ, धन्यवाद छ।
भरे हामी हेर्छौँ अब है त
हस् त हुन्छ, धन्यवाद छ। त्यसपछि एउटा बत्ती टोयलेटतिर बसाउँछ, एउटा चाहिँ यो जुन यो हाम्रो पुललाई, निशाने पुललाई चाहिँ एट्याच गरेर यो बाटोलाई यता देख्छ।
बाटोलाई। हजुर।
हजुर, यसमा दुईवटा फ्लोरलाई अझै लाउनु बाँकी छ।
ए भनेपछि यो हटको पनि माथि छाना देखिँदो रहेछ होइन मामा?
जो यो
राति यसो देख्यो भने चाहिँ साह्रै राम्रो देखिने रहेछ।
त्यसले चाहिँ एउटा तपाईँको दुईपट्टि एउटा टोयलेट जुन पूर्वपट्टि फर्किन्छ भने एउटाले चाहिँ यो निशाने हट ब्रिजलाई चाहिँ कभर गरेर यो उकालो निस्किन्छ।
हजुर हजुर।
हजुर,
ए बाँकी रहेछ होइन मामा?
बाँकी छ, त्यो सामान आइसकेको छ।
मामा समग्रमा भन्नुपर्दा गोर्खा चौतारी साँच्चै गजबको चौतारी बन्यो नि मामा।
यो हजुर एक किसिमको नयाँ युनिक नै भनौँ होइन।
हजुर
तर यहाँ अब स्किलको कामहरू समय लाग्ने चाहिँ किनभने धेरै बुट्टाहरू अनि यो लेख्ने कामहरू, टाल्ने कामहरू, त्यसले गर्दाखेरि समय धेरै लागेको र मिस्त्रीहरू धेरै लागेको कारण चाहिँ त्यो हो मुख्य चाहिँ।
हजुर। 1946 सालमा होइन, सन् 1946मा जुन ब्रिटिस इन्डियन छुटेको रहेछ सिङ्गापुर होइन, आज चाहिँ यो चाहिँ 2025 सालमा आएर सन् 2025मा आएर धरानमा ती पल्टनहरू सबै जिआरहरू यहाँ एकदेखि अहिलेसम्म जति जिआर छ सबैको यहाँ चाहिँ तपाईँको लोगो होइन ब्याज देख्न पाइने भयो मामा।
हजुर हजुर, यो किनभने पहिला गोर्खालीहरू तपाईँको बेलायतमा मात्रै हुन्थ्यो।
अत्यन्त ऐतिहासिक भयो।
तपाईँले 1946 सालबाट चाहिँ जुन अब इस्ट इन्डिया भन्ने थियो, त्यहाँबाट चाहिँ अब गोराहरूले नेपाललाई जुन उनीहरूले आक्रमण गर्दाखेरि नसकेको कारणले उनीहरूले नै फेरि गोर्खालीलाई चाहिँ प्राथमिकता दिएर भर्ती गराएको।
हजुर
त्यसपछि चाहिँ जब यता इन्डियाको समय भएपछि चाहिँ मलाया ब्रुनाईतिर पनि काम गयो, त्यहाँबाट चाहिँ पल्टनहरू छुट्यो।
हजुर
त्यसले गर्दाखेरि चारवटा मेजर हामी अब युनिट भन्छौँ, जस्तै फर्स्ट जिआर, सेकेन्ड जिआर, अब र 7 GR, 6 GR, 7 GR र 10 GR, चारवटा बटालियन चाहिँ उनीहरू मलेसियामा जाने भयो।
हजुर।
त्यसले गर्दाखेरि त्यही भएर third GR, fourth GR, fifth GR, 9 GR, 8, 11 चाहिँ इन्डियामा पाइन्छ है।
ए
त्यही हो। अब त्यही चारवटा बटालियन गएकोबाट चाहिँ फेरि पछि त्यहीँबाट सपोर्टिभ युनिट भन्छौँ, जस्तै गोर्खा इन्जिनियर, त्यसलाई जिइम भन्थ्यो, अनि एउटा सिग्नलको एउटा गोर्खा ट्रान्सपोर्ट रेजिमेन्ट जिटिआर भन्छौँ, यिनीहरू बनेको हजुर।
ए
त्यहाँबाट पछि चाहिँ भर्ती गराउँदाखेरि नै आफ्नो आफ्नो अब युनिटमा हामी चाहिँ कोर युनिट भन्छौँ, जुन सपोर्टिभ युनिट हो है।
हजुर
हामी चाहिँ अब उहाँहरूलाई इन्फेन्ट्रीले बस्ने, अब उहाँको बाटो पुल अब सबै गर्नु काम चाहिँ हामी आफ्नो आफ्नो, जस्तै इन्जिनियरले सबै काम गर्छ।
हजुर
म पनि एउटा इन्जिनियर पल्टनको भएको हुनाले अब हाम्रो काम चाहिँ कुनै युद्ध भयो भने तपाईँको जानु पर्यो भने पनि अब ट्याङ्कहरू यिनीहरू सबै जानेको लागि बाटो भयो भने, समुद्रमा लानु छ भने त्यहाँ अब वाटरम्यानसिप भन्छौँ होइन, इम्प्रोभाइज राफ्टर बनाएर हुन्छ, कसरी हुन्छ त्यो तार्ने काम गर्छौँ, पुलहरू बनाउने काम, अर्को सिपाहीहरू बस्ने ठाउँहरू एकोमोडेसन बनाउँछौँ भने जिटिआरले चाहिँ ट्रान्सपोर्टेसन उनीहरूलाई चाहिँ ठाउँ ठाउँ पुर्याउने कामहरू गर्छ।
हजुर।
सिग्नलले चाहिँ उनीहरूले मेन हेड क्वार्टरबाट कमान्ड गर्छ।
हजुर हजुर। भनेपछि एउटा लाउरेहरूले एक बनायो गोर्खा चौतारीले होइन?
त्यो चाहिँ हजुर हजुर गोर्खा अहिले त्यसलाई चाहिँ अब अहिले चाहिँ खासमा सिङ्गापुर चाहिँ के भने पक्का सरकारबाट पनि उनीहरू नभएर एउटा उहाँ रानीलाई मागेको हुनाले उनीहरूलाई सानो युनिट मात्रै लगेको थियो। तर गोर्खालीको जुन इमान्दारी र उहाँको एउटा धैर्यताले गर्दा चाहिँ पछि उहाँहरूलाई फेरि भर्ती गोर्खालीकै के अरे ब्रिटिसकै तर्फबाट लगेको, त्यही भएर उसले छान्ने पनि अहिलेसम्म ब्रिटिसले नै गर्छ, ट्रेनिङ गराउने इत्यादि हल्का।
ए
अनि आफ्नो पल्टनलाई चाहिँ उनीहरूले आफ्नो आफ्नो तरिकाले गर्छन्। हजुर त्यही छ।
हस् हस् मामा, thank you.
हुन्छ।
हुनुहुन्छ? नमस्कार नमस्कार हजुर। आज गोर्खा चौतारी झिलिमिली है। नमस्कार नमस्कार नमस्कार
नमस्कार मामाहरू।
नाइट लाइटिङ कस्तो हुन्छ त
हेलो, नमस्कार हजुर, नमस्कार
महिलाको जाओस्।
भनेर है हजुर।
नमस्कार मामाहरूलाई नमस्कार।
यतिखेर चाहिँ हाम्रो लाउरे मामाहरूको ठुलो भिड जमात यतिखेर भइसकेको छ।
नमस्कार है, नमस्कार ल।
आजको यो गोर्खा चौतारीको आज लाइट टेस्टको लागि उहाँहरू मामाहरू यतिखेर चाहिँ उपस्थिति भइसक्नु भएको छ।
राति अब हामी हेर्छौँ है मामा यताबाट।
यति बेला देख्न सक्नुहुन्छ तपाईँहरूले।
एकछिन अलि अँध्यारो हुन दिउँ। मलाई चाहिँ मामा यो यसो हेर्नुहोस् त।